नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यतिखेर सरकारले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना अगाडि बढाएको छ, तर बजारमा मूल्य वृद्धि र कालो बजारीको कारणले गर्दा आम उपभोक्ताहरूको जीवन कष्टकर बनिरहेको छ र मूल्य वृद्धिको मार सर्वसाधारण उपभोक्ताले खेपिरहेको अवस्था छ र समृद्धिको खाका सरकारले कोर्दै गर्दा आखिर समृद्धि कसरी प्राप्ति हुन्छ त? र यति बेला विदेशमा गएका नेपाली युवाहरूले कमाएको रेमिटेन्सको दर पनि घटेको छ, व्यापार घाटा बढिरहेको छ भनेदेखि समृद्धि कसरी हासिल गर्ने? सरकारले विकास बजेट खर्च गर्न सकिरहेको छैन। यति बेला विकास निर्माणको आयोजनाहरूको प्रगति सन्तोषजनक छैन भनेर दात्री निकायहरूले पनि भनिरहेको अवस्था छ। यस्तो अवस्थामा कसरी विकास र समृद्धि अगाडि बढ्न सक्ला भन्ने एउटा कुरा छ। सुशासन कायम हुन सकिरहेको छैन। ब्याङ्क वित्तीय संस्था होस् चाहे कर्मचारी तन्त्रको होस्, सुशासन पनि कमजोर बन्दै गएको गुनासो बढिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हिजो आज त तपाईँहरू अनुसन्धानमा लागिरहनु भएको होला यस्तै समृद्धिको विकासको, होइन?
पढाइ लेखाइ भइरहेको छ।
यसरी सरकारले समृद्धिको सपना अथवा समृद्धिको कल्पना गरिरहँदाखेरि यति बेलै हामीले कुरा गर्ने हो भने दैनिक उपभोग्य वस्तुहरूको बजार भाउ अकासिएको छ नि।
तपाईँले भनेअनुसार मूल्य त्यसरी बढेको त छैन, तथापि अघिल्ला वर्षहरूको तुलनामा मूल्यमा केही चाप परेको अवस्था पक्कै पनि हो। खास गरी तरकारी, फलफुल, मसला यी तीन चारवटा वस्तुको मूल्य वृद्धि अलिकति अघिल्लो वर्षभन्दा माथि गएको कारणले समग्र मुद्रास्फीति दर अहिले 6% नागेको अवस्था चाहिँ हो।
कि बजारमा कालो बजारी अथवा सिन्डिकेट, कार्टेलिङ, बिचौलियाको कुराहरू चलिरहेको छ, नियामक निकायहरू अथवा अनुगमन गर्ने निकायहरू निष्क्रिय भएका हुन् कि अथवा राज्यको उपस्थिति चाहिँ नभएर हो कि, के कारण चाहिँ यस्तो हुन्छ त?
2-3 महिना पहिले स्वदेशी उत्पादन खास गरी कृषि क्षेत्रको उपज बढाउने र बजारको विकास गर्ने हिसाब किताबले अनि नेपाली जनताको स्वास्थ्यलाई हेरेर सरकारले भारतबाट आयात हुने तरकारी, फलफुल आदिमा क्वारेन्टाइन चेक जाँच्ने काम सुरु गरेको थियो र त्यो क्रममा तरकारी, फलफुल र मसलाको मूल्य चाहिँ अहिले बढेको अवस्था चाहिँ हो। अब चाहिँ एक हिसाब किताबले क्वारेन्टाइन चेक गर्नु आयातित वस्तु खास गरी जनस्वास्थ्य सरकार राख्ने तरकारी फलफुलमा चाहिँ क्वारेन्टाइन चेक गर्नु, परीक्षण गर्नु राम्रो कुरो हो र यो क्रममा चाहिँ तपाईँको क्वारेन्टाइन चेक गरेर पास हुने हाम्रा मापदण्ड पुरा गर्ने तरकारी फलफुल आदिलाई मात्र प्रवेश दिँदा त्यो क्रममा नेपाली फलफुल तरकारीले बजार पाउने हो भने राम्रो कुरो हो। तर क्षणिक रूपमा यस्ता वस्तुहरूको मूल्य वृद्धि हुँदैमा ए सारा चाहिँ सखाप भयो, ठुलो हामी मारमा पऱ्यौँ भन्ने कुरा चाहिँ त्यति राम्रो पनि हुँदैन। त्यसैले राष्ट्रको लक्ष्यसँग कुनै चिज गरिएको छ भने त्यसको लागि धैर्य पनि हामीले धारण गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो हामीले समृद्धि भनिरहँदा नि म नागरिकको प्रश्न सोध्न चाहन्छु। यहाँ राष्ट्र ब्याङ्कको लामो समय अनुसन्धान विभागमा रहेर काम गर्नुभयो होइन? वास्तवमा बजार मूल्यलाई हेर्दै जाने हो भने सामान्य तरकारीजन्य वस्तु अथवा फलफुलजन्य वस्तु, दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भइरहँदा अथवा राष्ट्र ब्याङ्कको चाहिँ तथ्याङ्क एउटा हुन्छ होइन, राष्ट्र ब्याङ्कको मुद्रास्फीतिको दर एउटा हुन्छ, तर व्यवहारमा अर्कै छ, व्यवहारमा झन् बढी मूल्य वृद्धि छ। यो आम नागरिकको प्रश्न हो, आम नागरिकको अनुभूति हो। सरकारले एउटा खालको मुद्रास्फीतिको दर तोक्छ भन्छ, तर बाहिर अर्को छ।
राष्ट्र ब्याङ्कले प्रकाशन गर्ने मूल्य वृद्धिको तथ्याङ्क औसत हो। औसतमा मूल्य वृद्धिको सूचकाङ्क निर्माण गरेर सार्वजनिक गर्छ र आम उपभोक्ताले विश्लेषण गर्ने र अलिकति भन्ने कुरो भनेको यो चाहिँ वस्तु विशेषको मूल्य वृद्धि हो र वस्तु विशेषको मूल्य वृद्धि र औसत मूल्य वृद्धि फरक चिज हुन्। औसतमा नेपालको मूल्य वृद्धि 6% हाराहारी छ। यद्यपि कतिपय वस्तुको मूल्य वृद्धि 7-8%, 9%, 10%, 11% सम्मले वृद्धि भएको छ।
दुई अङ्कको भन्दा बढीको होइन, दोहोरो अङ्कको।
कुनै केही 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 एक दुईटा वस्तुको मूल्य वृद्धि दोहोरो अङ्क नजिक छ भने औसतमा आम उपभोक्ताले औसतमा चाहिँ व्यवहार अलिकति खती भनौँ न बेहोर्नुपर्ने मूल्य वृद्धि चाहिँ 6% मात्र हो। त्यसैले राष्ट्र ब्याङ्कले पब्लिस गरेको तथ्याङ्क यथार्थपरक हो र उसको विधिको जानकारी भयो भने यस प्रकारका प्रश्नहरू चाहिँ आउँदैनन्।
तर बजारको अवस्था नागरिकले जे भोगेका छन् हामीले त्यही कुरा उठाउने हो होइन।
हो,
हामीले कालीमाटी बजारलाई हेरौँ अथवा अन्यत्र बजारमा हेरौँ, बजारमा बिचौलियाहरूको बिकबिकी छ भन्ने कुरा आइरहेको छ, अथवा बजारमा त्यो बिचौलियाहरूको चाहिँ संयन्त्र माथिसम्म हुँदो रहेछ होइन। अब त्यो संयन्त्रलाई किन हामी चिर्न सक्दैनौँ?
यो चाहिँ फलफुल तरकारीको मूल्य वृद्धि भनेको मौसमी पनि हो।
मैले बिचौलिया हरेक कुरामा भनिरहेको छु, बजारका बिचौलियाहरू भने को को हुन्?
त्यो त भइरहेको छ। हेर्नुहोस्, समाजमा उद्योग व्यवसाय के प्रोफेसनल आफ्नो आफ्नो स्वार्थपूर्तिको लागि काम गर्ने समाजमा चाहिँ यस्ता तत्त्वहरू खेलिराखेको अवस्था चाहिँ हुन्छ। सरकार र आम नागरिकले यस्ता प्रवृत्तिलाई रोक्ने, प्रोत्साहित गर्ने चाहिँ आम नागरिक लेभलबाट पनि हुनुपर्छ, सरकारले पनि गर्नुपर्छ, सरकारले पनि गरिराखेको चाहिँ छ।
जस्तो अब हामी सधैँ कुरा गरिरहेका छौँ रेमिटेन्स भनेर, विदेशमा बसेका नेपाली युवाहरू अथवा युवतीहरूले दुःख गरेर कमाएको चाहिँ रकम रेमिटेन्समा हामी कहिलेसम्म रमाइरहने?
यो चाहिँ बडा चुनौतीपूर्ण प्रश्न चाहिँ हो। जिडिपीको 25% अनुपात रेमिट्यान्सको चाहिँ छ। विदेशमा काम गर्ने नेपालीहरूले पठाएको विप्रेषण अर्थात् रेमिट्यान्सको चाहिँ अनुपात जिडिपी कुल ग्रास्त उत्पादन 25% चाहिँ एक चौथाइ चाहिँ रहेको अवस्था चाहिँ छ। यसले विदेशी मुद्रा आर्जन र नेपालको शोधनान्तरलाई अब सन्तुलनमा कायम गर्ने र बाहिरका लगानीकर्ता, बाह्य लगानीकर्ताहरूको नेपाली अर्थतन्त्रमाथिको विश्वास यो चाहिँ रिप्याट्रिएसनको सवालमा स्थापित गर्ने काम गरिराखेको अवस्था चाहिँ हो। तर जुन आकारको रेमिटेन्स जिडिपीको 25% नेपालले प्राप्त गरिराखेको छ, यो एकाएक एक दुई वर्षैमा यसलाई खतम पार्ने, यसलाई जिरोमा झार्ने भन्ने हुँदैन र आगामी 10-12 वर्षसम्म यो हैसियतको चाहिँ रेमिटेन्स नेपालले प्राप्त गरिराख्नुपर्ने हुन्छ र यसमा सुधार गर्नुको लागि सरकारले र नेपाली जनता, निजी क्षेत्र समेतले क्रमिक रूपमा रोजगारीका अवसरहरू सिर्जना गर्ने र राष्ट्रिय उत्पादनमा जोड दिने कुराहरू सरकार र निजी क्षेत्र दुवै तर्फबाट भयो भने यो तपाईँको 10-15 वर्षमा हामी एक हिसाब किताबको सन्तुलन र यसबाट आउने जोखिमबाट अर्थतन्त्रलाई बचाउने हिसाब किताबको रेमिटेन्सको आकार हामी चाहिँ घटाउन सक्छौँ।
जस्तो अहिले वैदेशिक रोजगारको क्षेत्र पनि विवादमा मुछिएको देखिन्छ, विदेशमा गएका युवाहरूको अवस्था पनि राम्रो छैन होइन। हामी समृद्धिको कुरा गरिरहेका छौँ कि हामी बेरोजगारीको कारणले गर्दा, काम नपाएको कारणले गर्दा देशका युवा बाहिर गएको अवस्था छ। यसले सामाजिक दुर्घटना पनि ल्याउन सक्छ भन्ने कुरा पनि छ र यो कुरा नीति निर्माताहरूले पनि बुझेकै छन् कि हामी समृद्धि समृद्धि भनिरहेका छौँ भने समृद्धिको आधार चाहिँ के त? आज कृषिको उत्पादन घटिरहेको छ भने समृद्धिको आधार के?
हेर्नुहोस्, अहिले नेपालमा केही चर्चाको विषय छ भने समृद्धिकै चर्चा भइराखेको अवस्था चाहिँ छ र राष्ट्रिय योजना आयोगले 15 योजनाको चाहिँ आधारपत्र तयार गरी सार्वजनिक पनि गरेको चाहिँ छ र यो 15 योजनाले समृद्धिको मार्गचित्र, खाका, एउटा ढाँचा चाहिँ नेपाली जनतालाई पस्केको अवस्था, प्रस्तुत गरेको अवस्था चाहिँ छ र 15 योजनाको आधारपत्रलाई आधार मान्ने हो भने यो चाहिँ समृद्धिको मार्गचित्रमा चाहिँ तीनवटा चाहिँ चरणका कुराहरू चाहिँ छन्। पहिलो चरणमा यो चाहिँ यो ग्रोथ जेनेरेट गर्ने, ग्रोथ प्राप्ति गर्ने, उत्पादन बढाउने। दोस्रो चरणमा चाहिँ ग्रोथलाई चाहिँ आर्थिक वृद्धिलाई तीव्रता दिने, एक्सलरेट गर्ने र तेस्रो चरणमा यसरी दोहोरो अङ्कको आर्थिक वृद्धिको हैसियत प्राप्त गरिसकेपछि त्यसलाई टिकाउ बनाउने, दिगो बनाउने, सस्टेनेबल बनाउने भन्ने हिसाब किताबको तीन चरणका कुरा 15 योजनाको आधारपत्रले गरेको चाहिँ छ। र समृद्धि अर्थात् नेपाली अर्थतन्त्रलाई, नेपाललाई समुन्नत राष्ट्रको दर्जा हैसियत प्राप्त गर्नुको लागि 15 योजनाको आधारपत्रले 25 वर्षको टाइम होराइजन राखेको चाहिँ छ।
तर यो यसमा हामीले कुरा गरिरहँदाखेरि भएका युवा जनशक्ति पलायन भइरहेको अवस्था छ होइन? र अहिले चाहिँ भनौँ त्यस्तो अवस्थामा भएका युवा जनशक्तिलाई हामी रोजगार दिन सकिरहेका छैनौँ, उद्योग धन्दा चाहिँ अगाडि बढ्न सकिरहेको छैन र आज निजी क्षेत्र पनि त्रसित भएको अवस्था छ भने यो अवस्थामा कसरी समृद्धिमा हामी जान सक्छौँ?
हो, आधार 15 योजनाको समृद्धिको आधार पनि यही हो। 43 लाख नेपाली विदेशमा काम गरिराखेका छन्। बहुआयामी गरिबी दर 28% चाहिँ छ र तपाईको यो गरिबी दर 16-17% रहेको अवस्था चाहिँ छ। र सामाजिक क्षेत्रमा केही प्रगति भएको छ, अझै प्रगति गर्न बाँकी छ। यही आधारमा, यी आधार वस्तु, यी सूचकको आधारमा नेपाललाई समृद्ध मुलुक बनाउने र समृद्ध मुलुक बन्नुपर्छ भन्ने सबै नेपालीको जनआकाङ्क्षा छ। यसको आधारमा प्रगति गर्ने हो, यसको आधारमा विकास गर्ने हो। 43 लाख जो नेपाली विदेशमा काम गरिराखेका छन् तीमध्ये धेरैलाई नेपालमा रोजगारी दिने, गरिबी घटाउने, स्वास्थ्य शिक्षामा विकास गर्ने र यो नेपाल देशमा जुन कम्प्यारेटिभ एडभान्टेज भएका क्षेत्रहरू छन् तिनीहरूको विकास गर्ने
तर त्यो समृद्धिमा जाने अवस्था देख्नुहुन्छ? बाहिर आज यहाँ बाहिर बसी हेरिरहनु भएको छ, रिसर्च पनि गर्नुहुन्छ होइन, देखिन्छ त्यो अवस्था, सङ्केतहरू छन्।
जानुपर्छ। अरू मुलुकले प्रगति गरेका छन्। छिमेकी मुलुक भारतले 90को दशकपछि तीव्र दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि हासिल गर्यो।
तर हाम्रो अहिलेको स्टाटसलाई हामी हेर्ने हो भने अहिलेको सरकारको काम गर्ने शैली, निजी क्षेत्रको क्षमता अथवा तत्परता भनौँ, लगानीको अवस्था भनौँ, ब्याङ्कहरूले लगानी गर्न नसकेको अवस्था पनि देखिन्छ, ब्याज दर महँगो भयो भन्ने कुरा निजी क्षेत्रको गुनासो पनि छ। यो अवस्थामा र ब्याङ्किङ सुशासन पनि कमजोर छ भन्ने गरिन्छ। यो अवस्थामा तपाईँ बाहिर हुनुहुन्छ आज, यो अवस्थामा के हामी यो यहाँले भन्नुभएको जस्तो समृद्धिको सपना अथवा सरकारले भने जस्तो समृद्धिको सपनामा जान सक्ने आधार छ त?
तपाईँले एकैचोटि धेरै प्रश्न गर्नुभयो, एकैचोटि धेरै प्रश्न गर्नुभयो। आधार छन्, थुप्रा आधार चाहिँ छन्।
तर आज निजी क्षेत्रले लगानी गर्न सकिरहेको अवस्था छैन।
आज छैन भोलि त गर्न सक्छ नि। आज छैन, यही अवस्थामा यो मुलुकलाई हामी राख्न चाहँदैनौँ भन्ने उद्देश्य बोकेर, मनोआकांक्षा बोकेर सबै नेपाली अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। सरकार पनि अगाडि बढ्नुपर्छ, प्रयत्न गर्नुपर्छ र निजी क्षेत्रले पनि प्रयत्न गर्नुपर्छ र दुईटाको साझेदारीबाट देश अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर पनि काम हुन सक्दैन। अहिले त स्रोतको व्यवस्थापन प्रमुख चुनौतीको रूपमा रहेको अवस्था चाहिँ छ। यद्यपि कुल ग्रास्त बचत, राष्ट्रिय बचत अनुपात भन्छ नि, यो राष्ट्रिय बचत अनुपात जिडिपीको 52% पुगिसकेको अवस्था पनि छ रेमिट्यान्सको कारणले। त्यसैले आन्तरिक स्रोतबाट थुप्रा विकास आयोजनाहरू नेपाल आफैले गर्न सक्ने हैसियत हिजोभन्दा आज बनाएको अवस्था पनि छ। तर सन् 2022मा नेपाललाई अल्पविकसित मुलुकबाट चाहिँ स्तरोन्नति गर्ने, सन् 2030मा नेपाललाई चाहिँ मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्नुको लागि वित्तीय स्रोत परिचालन गर्नुपर्ने हुन्छ।
तर एक यहाँको कुरामा जाँदाखेरि आधार के हो त? आधार ल्याउनुहोस् न, आधार खोइ?
आधार काम गर्नु पर्यो, पोलिसी रिफर्म्स गर्नु पर्यो।
काम गर्नु पर्यो भन्ने कुरा सिद्धान्तहरू भयो होइन, र अर्थशास्त्रीहरूले भन्नुपर्दाखेरि आधार के देख्नुहुन्छ?
आधार थुप्रा आधारहरू छन्।
जस्तो आज विकास खर्च हुन सकिरहेको छैन, सुशासन कमजोर छ भनेर भनिरहेको छ, दात्री निकायहरूले तपाईँले विकास खर्च गर्न सक्नु भएन भनिएको अवस्था छ, निर्माण व्यवसायहरू सडकमा आन्दोलन गरेको अवस्था छ।
जस्तो
भनेपछि विकास निर्माण पनि हुन नसक्ने, पुँजीगत खर्च हुन नसक्ने अवस्थामा यो समृद्धिको त नारा सपना मात्र देखिन्छ।
सपना बोक्नु भएन भने, मार्गचित्र बनाउनु भएन भने अगाडि बढ्न सकिँदैन। त्यसैले आज जुन अवस्थामा हामी छौँ त्यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने कुरामा दुई मत छैन,
जस्तो आज ब्युरोक्रेसीमा रहेको भ्रष्टाचार, चाहे ब्याङ्किङ क्षेत्रमा होस्, चाहे कर्मचारी तन्त्रमा होस्, जुन कुरा बाहिर आएको छ, है प्रदेश सरकार होस् अथवा केन्द्रीय सरकार, सङ्घीय सरकार होस्, स्थानीय तह होस्, यो कुरालाई किन हामी चिर्न सकिरहेको छैनौँ?
प्रयास चाहिँ भइराखेको चाहिँ छ। जस्तै नेपालमा चाहिँ काम गर्न कति सजिलो छ, उद्योग व्यवसायलाई कति अप्ठ्यारो छ भन्ने कुरो विश्व ब्याङ्कले यो चाहिँ is of doing business जुन सूचकाङ्क चाहिँ सार्वजनिक गर्छ, त्यसमा पोहोरको भन्दा यो वर्ष अलि सुधार भएको छ। नेपालको स्थान 94मा छ र भारतको चाहिँ 63औँ छ। त्यसैले जबसम्म हामी चाहिँ यो करप्सन पर्सेप्सन इन्डेक्स र ease of doing business index भारतको वरिपरि राख्न सक्दैनौँ, त्यो बेलासम्म के स्वदेशी के विदेशी लगानी हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरो त स्पष्टै छ। र पोहोरको तुलनामा यो वर्ष यो चाहिँ is of doing बिजनेसमा सुधार आयो, यो त राम्रो कुरो हो। त्यसै अनुरूप प्रत्येक वर्ष सुधार गर्दै गर्दै गएर भारतको लेभलमा यदि is of doing index र करप्सन पर्सेप्सन इन्डेक्स भ्रष्टाचार सम्बन्धी कुराहरूमा सुधार हुँदै गयो भने हिजो जुन कुरा हामी गर्न सक्दैनथ्यौँ त्यो कुरा भोलि हामी गर्न सक्छौँ।
जस्तो भ्रष्टाचारको कुरा गर्दाखेरि यहाँले गर्नुभयो कि आज मेडिकल शिक्षामा हैन, अथवा भनौँ न आज शिक्षा क्षेत्रमा अथवा हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचार संस्थागत रूपमा बढ्दै गइरहेको छ भन्ने कुरा आइरहेको छ कि केही समूहहरूले गर्दा यहाँ चलखेल हुन्छ भन्ने कुरा आज भनौँ न मन्त्रीमण्डलको विघटनबाट पनि त्यो कुरा आइरहेको देखिन्छ, त्यो कुरा टिका टिप्पणी भइरहेको छ हैन, कि राम्रा काम गरेका मन्त्रीहरूलाई हटाइयो, हट्नु पर्यो अथवा कसैको दबावले हटाइयो भन्ने कुरा नै आएको छ। यो अवस्थामा कसरी सुधार हुन्छ?
ल हेर्नुहोस्, अब यो मेडिकलकै कुरा ल्याउनु भयो, यो चाहिँ मेडिकल क्षेत्रमा मेडिकल कलेजेसहरूले चाहिँ विद्यार्थीबाट बढी चाहिँ असुली गरे भन्ने कुरामा सरकार त अगाडि बढिरहेछ नि। जस्तै आजै न्युज आइरहेको थियो, भोलि चाहिँ आज आखिरी दिन थियो 15 दिनै, र भोलि एउटा चाहिँ एक दिन थपिएको अवस्था छ, नत्र भने सरकार चाहिँ कारबाहीमा उत्रिन्छ, कारबाही गर्छ भन्ने कुरा आइरहेछ। अब सरकारले यस प्रकारका कामहरू गर्दै गयो भने क्रमिक रूपमा चाहिँ समाजमा सामाजिक सुधार, राजनीतिक सुधार हुन जान्छ र एक किसिमको तपाईँको व्यवस्था एउटा भनौँ न ल एन्ड अर्डरका कुराहरू, भ्रष्टाचारमा न्यूनीकरण, शासकीय सुधार हुन गयो भने आजको भन्दा भोलि व्यवसाय गर्ने अवस्थामा पक्कै पनि सुधार हुन्छ।
एउटा प्रश्न छ, अब यहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बस्नुभयो, नेपाल केन्द्रीय बैक, नेपाल राष्ट्र बैक पनि नियमन निकाय हो नि त होइन, तर विवादमा मुछिएको पटक पटक घटनाहरू देखाइरहेको छ, ब्याङ्किङ सुशासन कमजोर भयो भन्ने कुरा आइरहेको छ। बाहिरबाट हेर्दा त यहाँले केही बोल्न त अब मिल्ला,
यस्ता कुराहरू आउनु सुधारको लागि एकदम राम्रो कुराहरू हो। दबिएका भए, छापामा नआएका भए सुधार हुन सक्ने अवस्था हुँदैन। यी कुराहरू बाहिर आउनु भनेको राष्ट्र ब्याङ्कमाथि दबाब आउनु हो। राष्ट्र ब्याङ्कले हिजोको जस्तै भोलि पनि सुधार गर्छ र अहिले सबभन्दा राम्रो नियमनकारी निकाय यो मुलुकमा कोही छ भने नेपाल राष्ट्र बैक हो। नेपाल राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेक्षणको कारणले जिडिपीको हाराहारीमा रहेको वित्तीय क्षेत्र अहिले स्थिर छ, स्थायित्व प्राप्त छ। ठुला ठुला काण्ड, ठुलो ठुलो सङ्कट चाहिँ यो मुलुकले बेहोर्नु परेको छैन।
तर पछिल्लो दिनहरूमा ब्याङ्किङ घोटाला, ब्याङ्किङ काण्डहरू पनि बाहिर आइरहेका छन् होइन।
भारतमा हेर्नुहोस्,
केही ब्याङ्कहरूको नाम यहाँ लिनुभन्दा त्यति उपयुक्त नहोला, तर केही ब्याङ्क विशेषका कामले अथवा लगानीको कुरालाई लिएर जुन तरिकाबाट लगानी भयो हिजोको दिनमा, आज त्यो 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 लगानी समस्या भइरहेको छ अथवा भनौँ न ब्याङ्कको चाहिँ लगानी असुली कमजोर भइरहेको छ भन्ने कुरा आइरहेको छ, चाहे त्यो सरकारी स्वामित्वको ब्याङ्क होस् चाहे निजी क्षेत्रका ब्याङ्कहरू हुन्।
अब तपाईँको ब्याङ्कहरूको अवस्था के छ भन्ने कुराहरू गर्नको लागि खराब कर्जा अनुपातलाई पनि लिनुपर्ने हुन्छ। अहिलेसम्म नेपालका ब्याङ्कहरू खराब कर्जा अनुपात 2% रहेको अवस्था चाहिँ छ। तर मलाई के लाग्छ भने एउटा जीवन्त वित्तीय क्षेत्रको लागि, जीवन्त ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि 5% को वरिपरिको खराब कर्जा अनुपात हुँदा हामी आत्तिहाल्नु पर्दैन। किन त भन्दा 5-6% खराब कर्जा अनुपातको अवस्था रह्यो भने जगेडा राख्नुपर्छ। भोलि अर्थतन्त्रमा वित्तीय क्षेत्रमा ठुलो धक्का आयो भने त्यो जगेडा राखेको रकमले ती तद्दत ब्याङ्कहरूलाई बचाउँछ। त्यसैले 1-2% खराब कर्जा अनुपात छ भन्दैमा हामी धेरै खुसी हुनुपर्ने र 6-7% चाहिँ खराब कर्जा अनुपात भयो भने हामी दुखी हुनुपर्ने अवस्था चाहिँ हुँदैन।
तर ब्याङ्कहरूले उत्पादनमूलक क्षेत्रमा भन्दा अनुत्पादकमूलक क्षेत्रमा बढी लगानी गरेको चाहिँ देखिन्छ।
त्यसैले
यहाँले पनि हिजो राष्ट्र बैक भन्दै आउनुभएको छ कि ब्याङ्कको ब्याजदर पनि घट्न सकिरहेको अवस्था छैन, लगानी बढ्न लागि त ब्याजदरमा सहुलियत चाहियो नि त, होइन? आज निजी क्षेत्रको भनाइ यही छ कि नेपालका ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ लगानी गर्ने क्षमता बढ्न सकेन भनेर आइरहेको छ, ठुला उद्योगहरूमा अथवा जलविद्युतमा होस्, हाइड्रो पावरमा होस्।
अब हेर्नुहोस्, वाणिज्य ब्याङ्कको काम भुक्तानी सम्बन्धी हो। भुक्तानी व्यवस्था चाहिँ सुचारू रूप गर्न सहयोग गर्ने नै हो। र यद्यपि नेपालका वाणिज्य ब्याङ्कहरूले जलविद्युतमा उल्लेख्य रूपमा हिजोको भन्दा आज लगानी गरेको अवस्था पनि छ र ब्याङ्क तथा वित्तीय संस्थालाई दिगो विकास लक्ष्यहरूसित जोड्नको लागि तदनुरूपको फाइनान्सियल आर्किटेक्चरको निर्माण गर्नुपर्ने हुन्छ। तदनुरूपका ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिन्छन्। तर नेपालमा वाणिज्य ब्याङ्कहरू 28वटा छन्। विकास ब्याङ्कको सङ्ख्या अहिले घटेर 25मा छ र वित्त कम्पनी 22मा झरेको अवस्था चाहिँ छ। एउटा पूर्वाधार ब्याङ्क भर्खरै स्थापना भएको चाहिँ छ। त्यसैले कृषि क्षेत्र सम्बन्धित, उद्योग क्षेत्र सम्बन्धित र आयात निर्यात क्षेत्रसित सम्बन्धित export import bank of Nepal जस्ता वित्तीय संस्थाहरूको स्थापना भयो। त्यो किसिमको वित्तीय आर्किटेक्चरको निर्माण हामीले गऱ्यौँ भने वित्तीय क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग बलियोसँग जोड्न सकिन्छ र दिगो विकासका लक्ष्यहरू हासिल गर्नको लागि ब्लेन्डेड फाइनान्सिङको प्रयोग गर्न सक्छौँ।
अब अन्तिममा यति बेला केन्द्रीय बैक नयाँ गभर्नरको खोजीमा छ, होइन? यहाँहरू पनि गभर्नरको लाइनमा हुनुहुन्छ या के हुनुहुन्छ थाहा छैन कि अब नयाँ गभर्नर कस्तो व्यक्ति आउँदै हुनुहुन्छ अथवा कस्तो व्यक्ति गभर्नर बन्दै हुनुहुन्छ अथवा चलखेल कतिको छ अथवा राजनीतिक तहमा अथवा ब्याङ्किङ क्षेत्रमा के भन्नुहुन्छ?
अब यो त सरकारले नियुक्त गर्ने एउटा ग्ल्यामरस र प्रेस्टिजियस पद हो। नेपालमा चाहिँ यो गभर्नरको एउटा मात्र पद छ। त्यसैले यसमा चाहिँ राम्रो व्यक्ति आउनुपर्छ, व्यावसायिक व्यक्ति, नेतृत्व दिने राम्रो व्यक्ति आउनुपर्छ।
राम्रो कि हाम्रो
त्यही नै राम्रो व्यक्ति आउनुपर्छ,
कि हाम्रै मान्छे चाहिने हो भने कस्तो
प्रोफेसनल, केन्द्रीय ब्याङ्क चलाउन सक्ने, नेतृत्व दिन सक्ने र मौद्रिक स्थायित्व कायम गर्ने, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न सक्ने र बाह्य क्षेत्रको स्थायित्व कायम गर्न सक्ने खालको गभर्नर यो मुलुकले प्राप्त गर्नुपर्छ।
के तपाईँ त्यो दौडमा पनि लाग्नु भएको छ?
म छैन, पक्का।
पक्का हो नि? को बन्दै हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म
4-5 महिना अझै बाँकी छ। यो त लामो पिरियड हो, 5-6 महिना भनेको। 5-6 महिना बाँकी रहेको अवस्थामा अहिले यस प्रकारको यो बहस चाहिँ सार्थक होला जस्तो लाग्दैन मलाई।
राजनीतिक व्यक्तिहरू गभर्नर बन्दा या एउटा चाहिँ भनौँ न एउटा व्यावसायिक व्यक्ति गभर्नर बन्दा फरक हुन्छ होला, होइन?
राजनीतिक व्यक्ति गभर्नर हुँदा पनि कतिपय अवस्थामा राम्रो हुन सक्छ, नेतृत्व दिने न हो, भिजन दिने न हो।
ठिक छ, हस्त समय दिनु धन्यवाद।
मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले समृद्धि अथवा सुखी नेपाली र समृद्ध नेपाल कसरी बनाउने र ब्याङ्क वित्तीय क्षेत्रमा देखिएका समस्याहरू र यति बेला आम नागरिकहरू मूल्य वृद्धि मारमा परिरहेका छन् र जनजीवन कष्टप्रद बनिरहेको अवस्थामा समृद्धि कसरी हासिल गर्ने भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापासँग। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।